जब झुक्ने र झुकाउने खेलबाट तपाईँ मुक्त हुनुहुन्छ, जब तपाईँ आदेश लिने र आदेश दिने खेलबाट मुक्त हुनुहुन्छ, जब तपाईँ उच्च र नीचको खेलबाट मुक्त हुनुहुन्छ, जब तपाईँ असल र खराबको खेलबाट मुक्त हुनुहुन्छ, जब तपाईँ समग्रमा भन्दा तुलनाबाट मुक्त हुनुहुन्छ, तब तपाईको जीवनमा विचारको भिड कम हुन थाल्दछ। विचार तब निर्मित हुन्छ जब तपाईभित्र अघि मैले भनेका जस्ता भावहरू तरङ्गित हुन्छन्। तपाईँ जब तुलना प्रारम्भ गर्नुहुन्छ, विचारको भिड लाग्न थाल्दछ। जब तपाईँ उच्चता नीचताको भावनाले ग्रसित हुनुहुन्छ, विचारको भिड लाग्न थाल्दछ। जब तपाईँ असल खराबको भावनाले ग्रसित हुनुहुन्छ, तब विचारको भिड लाग्न थाल्दछ। जब तपाईँ अस्तित्वप्रति स्वीकार र अस्वीकारको भावले ग्रसित हुन थाल्नुहुन्छ नि, तपाईभित्र विचारको भाव भिड निर्मित हुन थाल्दछ। हामी परिस्थिति बदल्ने हरपल प्रयत्न गर्छौँ, तर त्यो असम्भव हुन्छ। हामी सम्भव हुने कुरातर्फ ध्यान दिँदैनौँ। सम्भव के हुन्छ? सम्भव मनस्थिति बदल्न सम्भव हुन्छ। मनस्थिति बदल्ने प्रक्रिया कहिलेकाहीँ पलायनवाद जस्तो पनि प्रतीत हुन्छ। मनस्थिति बदल्ने प्रक्रिया कहिलेकाहीँ भय जस्तो पनि प्रतीत हुन्छ। कहिलेकाहीँ मनस्थिति बदल्ने प्रक्रिया उत्तरदायित्वबाट भाग्ने अथवा भागिरहेको जस्तो प्रतीत पनि हुन सक्छ। तर साधकले यथेष्ट अथवा गहिरो साधना गर्नको निमित्त सबै कुराहरू निर्माण र विनिर्माण गर्नुपर्छ। हो, जीवनमा विचार निर्माण गर्नुपर्छ र विचारलाई विनिर्मित गर्नुपर्छ। अथवा भनौँ, समग्रताप्रतिको समझ निर्मित गर्नको लागि समग्रताका सम्भव हुनेसम्म सबै आयामहरूसित परिचित हुन, तिनीहरूको वास्तविकतालाई अनुभवसिद्ध रूपमा जान्न हामीले यस्ता कर्महरू गर्न सक्दछौँ। कर्ता भावसहितको कर्म सजगतापूर्वक गरियो भने एक दिन यो परिस्थिति आउँछ कि म गर्नेवाला होइन। र तपाई कुनै पनि कार्य सजगता बिना गर्नुहुन्छ भने नि तपाई आजीवन कर्ता भावको दम्भमा जकडिनुहुन्छ। हो, परिस्थिति बदल्न असम्भव हुन्छ, मनस्थिति बदल्न सम्भव हुन्छ। तपाई आफ्नो विचार प्रकट गर्नुहुन्छ, यो सम्भव छ, तर तपाईको विचार प्रकट गरेपछि आउने बाहिरी विचारहरू वा तपाईले प्रकट गरेको विचार उप आउने तरङ्गहरू तपाई बदल्न सक्नुहुन्न, किनकि त्यो बाहिरी परिस्थितिको उपज हो। तर त्यसबाट आउने तरङ्गको प्रभावबाट तपाईभित्र के निर्मित हुन्छ, के विनिर्मित हुन्छ, ती कुराहरूलाई तपाई सजगतापूर्वक हेर्न सक्नुहुन्छ। हो, जीवन यसरी सहज सजगताको साथ, सहज बोधको साथ, सहज कर्मको साथ, सहज विचारको साथ यदि कोही पनि व्यक्ति अगाडि बढाउँछ भने नि जीवनमा गहिरो बोध स्वतः निर्मित हुँदै जान्छ र त्यही बोधको प्रतिफलमा व्यक्ति कर्म बन्धनबाट, विचार बन्धनबाट, भाव बन्धनबाट मुक्त हुने पथमा यात्रा गर्न थाल्दछ। साधनाको अर्थ केवल कुनै आसनमा बसेर आँखा चिम्लिएर एकाग्रता साध्नु होइन नि। साधनाको अर्थ जीवनका कर्महरूमा सजगतापूर्वक लाग्नु वास्तवमा साधना हो। र यसरी प्रत्येक कर्महरूको साथ सजगतालाई कायम राखियो भने तपाईको जीवन 24 घण्टा साधनामय बन्छ। आजलाई यति भन्छु। प्रेम नमन।